यो हप्ता बजार 62 अङ्कले घट्यो। जम्मा 4 दिन कारोबार भएको थियो, त्यसमा लास्ट दिन मात्रै थोरैले बढेर बन्द भयो। त्यसो भए अर्को हप्ता पनि सेयर बजार घट्छ त कि बढ्छ? बढ्ने आधारहरू फन्डामेन्टल्ली के के छन्, टेक्निकल्ली के के छन्, आउनुहोस् चर्चा गरौँ। नमस्कार अनि स्वागत छ विकली नेप्से अपडेटमा। सबभन्दा पहिले हामी हेरौँ नेप्सेको विकली चार्ट। हामी डेली अपडेटमा डेली चार्ट हेरि नै रहेका हुन्छौँ होइन, अहिले चाहिँ हामी विकली चार्ट नै हेर्दैछौँ। सो विकली चार्ट भनेपछि अब मैले यस्तो बनाएँ विकली चार्टलाई, मैले बनाएको त के हुन्थ्यो, विकली चार्ट यस्तो बनेको छ र मैले लाइनहरू कोरेँ। यो माथि 3227 अथवा कति छ, ल 3227 देखिएको भनेको यो चाहिँ यो चाहिँ अगस्त 2021 को हो है। त्यसपछि मार्केट अलिकति घट्यो, थोरै बढ्यो, त्यसपछि स्वाट्टै घटेर यो एउटा पिरियडलाई चाहिँ तपाईँले साइडवेज भन्न सक्नुहुन्छ। कहिलेदेखि भन्दाखेरि यहीँदेखि भने पनि हुन्छ, मे 2022 देखि लिएर 30 जुन 2024, ठ्याक्कै 2 वर्षको साइडवेज भनेर तपाईँले भन्न सक्नुहुन्छ है त। अनि त्यसपछि चाहिँ यो बढेर माथितिर गएको र यो चाहिँ अगस्त फेरि 2024को अगस्तमा यसरी बढेको देखिन्छ। र अब अहिले अगस्ततिर बढेको, 15 अगस्तमा पोहोर पनि बढेको होइन, अनि अब 15 अगस्त त आइसक्यो, बढेन भने चाहिँ अब मार्केट बढ्ने सक्यो भनेर पनि मलाई भन्दै हुनुहुन्थ्यो एकजनाले। तर सधैँ ठ्याक्कै त्यो अगस्तकै सुरुमा हुनुपर्छ भन्ने छैन, अगस्त बाँकी छ। हामीले चाहिँ नेपाली महिनाको साउन र भदौलाई चाहिँ जहिले पनि बढ्ने महिना लिनुपर्छ र कुनै न कुनै दिन त्यतिखेर बढ्छ भन्ने एउटा चाहिँ मेरो विचार हो। ओके, सो अनि त्यसपछि यहाँ पछि अलिकति घटेपछि फेरि यो अलिकति कति भन्दाखेरि 15 सेप्टेम्बर 2024 देखि 29 जुन 2025 सम्म यो पनि एक खालको साइडवेज नै हो। हुन चाहिँ यहाँ बिचमा एकपल्ट मजाले माथि 2929 मा हामीले पुगेको हेरेकै हो, त्यो भनेको चाहिँ मार्च 2 2025मा थियो होइन। अनि त्यसपछि फेरि आयो जुलाई, चाहिँ जुलाईको 29-30तिर हामीले फेरि एउटा पिक 3000 माथिको हामीले देख्यौँ। अब आज हामी छौँ, यो हप्ता बन्द हुँदाखेरि चाहिँ 2788.36मा बन्द भएको छ। र अब चाहिँ टेक्निकल्ली हेऱ्यौँ भने यो चाहिँ एउटा चाहिँ क्लियर डिमान्ड जोनमा प्रवेश गरेको छ। तपाईँले हेर्नु भने यो बेला यहीँदेखि नै यहाँ पुगेर क्यान्डलहरू तल फर्केको हामीले देखेका छौँ होइन। त्यसपछि यहाँ हेर्नु हो भने त्यहाँ कति क्यान्डलले टप लगाएको छ होइन। यस्तो चिजहरू चाहिँ पहिले रेसिस्टेन्स भएको, पछि चाहिँ त्यो चाहिँ सपोर्टको रूपमा काम गर्ने भनेर हामीले पहिलेदेखि बुझिराखेका भनिराखेका हो। त्यसले गर्दाखेरि यो एउटा डिमान्ड जोन छ, यहाँबाट फर्किने, आउने हप्ता फर्किने चान्स छ भनेर चाहिँ हामीले यहाँ भन्ने एउटा टेक्निकल आधार हो। अब यहाँबाट घट्यो भने कहाँ पुग्छ भन्दाखेरि अब यही हामीले 2574लाई हेर्छौँ। अब फेरि तपाईँले 2574 भनेपछि ठ्याक्कै अङ्क नसम्झिनु होला, अलिकति रेन्जलाई हेर्नु होला, किनभने यो यतैदेखि भनौँ न 2540देखि 2600सम्म यस्तो रेन्जमा चाहिँ कुरा हुन्छ, किनभने ठ्याक्कै पोइन्टले हामी भेट्दैनौँ। तीमाथि यो विकलीको कुरा हो है त। र भोल्युम चाहिँ हेर्नुभयो तपाईँले भने अब यहाँ दुईवटा हप्ता बराबर भएकोमा फेरि यो हप्ता यो हप्ता यसरी लास्टै सार्प डिक्लाइन छ भने 20 एमएको लाइनलाई पनि यो हप्ताको चाहिँ भोल्युमले भेट्नलाई थुप्रै बाँकी छ भनेको चाहिँ भोल्युम चाहिँ ड्राईतिर छ भनेर हामीले यसो हेर्दाखेरि हेर्न सक्छौँ। हुन चाहिँ यहाँ अझै ड्राई भएका पनि तपाईँले देख्नुहुन्छ एकदमै तलसम्म। अब त्यो हेऱ्यो भने त त्यो लेभलमा त पुग्दैन होला, किनभने यहाँदेखि हेर्नु भने चाहिँ यहाँभन्दा पछाडि त वर्षै छ, यहाँदेखि हेर्नु हो भने चाहिँ लगभग उस्तै उस्तै भोल्युम चाहिँ छ। सो भोल्युम ड्राई भयो भने पनि एउटा बढ्ने आधार हुन्छ भने अर्को यो डिमान्ड जोनमा आएको हुनाले यहाँबाट हामीले बढ्ने आधार एउटा देख्छौँ टेक्निकल्ली है त। र चाहिँ मलाई फेरि यो बुल हो कि होइन भन्नेमा पनि धेरैजनाले ए यहाँबाट यत्रो घटिसक्यो बियर भन्नुहुन्छ, तर यो बुल नै हो। अब बियर हुनलाई चाहिँ यहाँभन्दा पनि तल जानु पऱ्यो भनेर चाहिँ भन्नुपर्ने हुन्छ, अथवा 20% चाहिँ घट्नु पऱ्यो कमसेकम पिकबाट है त। लोबाट 20% माथि गयो भने बुल भयो भने पिकबाट 20% तल झऱ्यो भने चाहिँ त्यसलाई हामीले बियर भन्नै पर्छ। अब हामी यति भएपछि अलिकति इन्डिकेटर पनि लगाइ हेरौँ।
हुन चाहिँ अब इन्डिकेटरहरू मैले भनिरहन्छु थुप्रै छन्, तर मैले सजिला धेरैजनालाई काम लाग्ने इन्डिकेटरहरू भन्ने हिसाबले लगाएको होइन। अब विकलीमा हेर्दाखेरि कस्तो छ भने पहिलेका दुईवटा हप्ता तिनवटा हप्ता माथिल्लो ब्यान्ड अथवा माथिल्लो ब्यान्डभन्दा माथि माथि नै अड्केको र त्यसपछिका दुईवटा हप्ता चाहिँ यो माथिको ब्यान्डबाट तल झरेको तर मिड ब्यान्डभन्दा धेरै नै माथि रहेको हुनाले स्टिल ट्रेन्डिङ जोनमा छ विकली चार्टको आधारमा भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यसपछि यदि तपाईँले आरएसआई हेर्नु भने आरएसआई झन्डै 70मा छोएर ओभरबट जोनतिर छोएको हो कि गरे जस्तो गरेर फर्केर आए पनि अहिले चाहिँ 53तिर छ। यो पनि के हो त ट्रेन्डिङ जोनै हो र यो ट्रेन्डिङ जोनमै यसरी जस्तो यहाँ हेर्नु भने तपाईँले ट्रेन्डिङ जोनमा बसेको बसै थोरै मात्रै तल आएर फेरि माथि पुगेको छ भने यहाँ पनि थुप्रै त्यस्तो अवस्था देख्न सकिन्छ र यहाँबाट चाहिँ माथि जान सक्ने हामीले आशा गर्छौँ भने गर्न सक्छौँ भने यता एमएसिडीमा कस्तो छ भने पोजिटिभ लाइनमै छ, बारहरू पनि ग्रिन नै छन्, बाई सिग्नल पनि भ्यालिड नै छ, अब चाहिँ सेल सिग्नल दिन खोजे जस्तो देखिन्छ। तर दुईवटा हिस्टोग्राममा दुईवटा बारहरू चाहिँ अलिकति ग्रिन भए पनि लाइट भएको हुनाले यसले चाहिँ अलिकति हामीलाई थोरै के पर्खिने हो कि त भन्ने जस्तो चाहिँ देखाउँछ। त्यसपछि अब हामी सेक्टरमा जाउँ। अब सेक्टर चाहिँ अब कुन सेक्टरले कस्तो गर्यो त यो हप्ता भनेर हामीले चाहिँ सेक्टर रोटेसनमा हेर्न सकिन्छ। विकलीमा जाउँ हामी। विकलीमा जाँदाखेरि योभन्दा पहिले मैले एउटा मलाई भन्नुभएको थियो तपाईँ बुलिस बुलिस भन्नुहुन्छ, मन्थली चार्ट हेर्नुभएको छ भनेर सोध्नुभएको थियो। मन्थली चार्ट हेरौँ है त। यो नेपाल स्टक एक्सचेन्ज, ओके, यो डेली चार्ट रहेछ, म यसलाई मन्थली लगाउँछु। मन्थली चार्ट पनि हेरौँ न, होइन मैले हेर्ने गरेको छ मन्थली चार्ट पनि, तर अब त्यो डेली एनालिसिसमा मन्थली विकली चार्टहरू हेरेर साध्य नै हुँदैन, त्यही भएर चाहिँ मैले त्यतिखेर कुरा नगरेकै हो। तर अब त्यसरी भनेपछि म आज विकली एनालिसिसमा पनि मन्थली चार्ट हेरिदिन्छु तपाईँलाई। म अब ठिकै छ ल, यो विकलाई बिर्सिने हो भने पनि विक त धेरै माथिसम्म गएको रहेछ होइन। सो यो अलि माथिको विक मैले बिर्सेँ, तल तलको विक अलिकति रिजनेबल विक ल्याउँदाखेरि मैले यस्तो ट्रेन्ड लाइन कोरेँ होइन। यता तल पनि मैले चाहिँ यो विकको छेउछेउबाट यसो गर्दाखेरि चाहिँ ल हेर्नुहोस्, यस्तो खालको प्यारलल लाइनमा चाहिँ यो अप ट्रेन्डमै मन्थली चाहिँ चार्ट क्यान्डलहरू गइरहेको चाहिँ मैले देख्छु है। हेर्नुभयो भने यसले आफ्नो ट्रेन्डलाई खासै बिर्सेको छैन। कहिले कुनै महिना छोटा क्यान्डल, कुनै महिना लामा क्यान्डल अथवा कुनै महिना बियरिस क्यान्डल, कुनै महिना बुलिस क्यान्डल बने तापनि यो ट्रेन्ड अप ट्रेन्ड जुन छ अप ट्रेन्डलाई चाहिँ यसले मिस गरेको छैन। त्यसले गर्दाखेरि पनि अझै पनि यो बुलिसको ट्रेन्डिङ जोनमै छ भनेर भन्छु। अब अझ तपाईँहरूले प्याटर्नहरू कतिको हेर्नुभएको छ, यसलाई त हामी फ्ल्याग प्याटर्न भन्छौँ होइन, किनकि यो यसरी यहाँ छ भने यसरी यो फ्ल्यागको रूपमा बसेको छ। अब फ्ल्याग प्याटर्न भनेर नेपालको फ्ल्याग चाहिँ यो प्याटर्नमा आउँदैन, अरू देशका, नेपालको त अरू देशको भन्दा फरक छ नि त, यो अरू देशको चाहिँ फ्ल्याग जस्तो सम्झिनु होला। अब यसरी हेर्दाखेरि चाहिँ मजासँगले म चाहिँ अब भनौँ न बुलिसै छ भन्छु भने अब हामीले टार्गेट लिएर जाने चाहिँ जस्तो अब यो यहाँ छुनु पऱ्यो नि त हो, यसरी चाहिँ यो रेसिस्टेन्स पोइन्टमा जानलाई यही लाइनमा जाँदैछ र यहाँ पुगेपछि ठ्याक्कै रेसिस्टेन्स पोइन्टमा छुन सक्छ भन्ने खालको चाहिँ एउटा मन्थली चार्टमा देखेँ। यो चाहिँ तपाईँहरूले सोध्नु भएको भएर भनेको है। अब हामी छौँ विकलीमा। सो विकलीमा मैले विकलीको सेक्टरमा मैले के गरेँ भन्दाखेरि सर्ट गरेर हेरेँ। सर्ट गरेर हेर्दाखेरि अदर्सले कमाएछ सबभन्दा हाई, होटल्सले कमाएछ 0.5%, अदर्सले चाहिँ 2.56%नै कमाएछ। भनेको हप्ता चाहिँ त्यस्तो 62 अङ्कको डिक्रिज हुँदाखेरि पनि अदर्सले चाहिँ कमाएको रहेछ र होटलले पनि कमाएको रहेछ। म्युचुअल फन्ड बराबरमा बसेछ, म्युचुअल फन्डको खासै हामी कुरा गर्दैनौँ। म्यानुफ्याक्चरर चाहिँ अब सबभन्दा कम घटेकोमा आयो, त्यसपछि इन्भेस्टमेन्ट, त्यसपछि लाइफ, त्यसपछि ट्रेडिङ, त्यसपछि finance, non life, development bank, banking 2.17, hydro micro finance सबभन्दा बेसी घटेको रहेछ है त। अब हामी कसरी एनालिसिस गरौँ भने एउटा चाहिँ राम्रो गरेको पट्टिबाट एक दुईवटा हेरौँ, अनि एउटा चाहिँ ओहो यो हप्ता नराम्रो अथवा धेरै घट्यो भने त सेक्टर रोटेसनमा त अर्को हप्ता यिनै बढ्न सक्छ भन्ने हिसाब हामीलाई छ। त्यसले गर्दाखेरि हामी चाहिँ के छ त वर्स अथवा सबभन्दा धेरै घटेकोबाट हेरौँ। ल हामी अदर्सको विकली चार्ट सबभन्दा पहिले हेरौँ, किनभने अदर्स चाहिँ मजाले बढेछ, जबकि मार्केट ओभरअल मार्केट घट्ने तर अदर सेक्टर चाहिँ मजासँगले यो चाहिँ मन्थली चार्ट थियो, म यसलाई विकली गरेँ है त, फेरि तपाईँ के चलायो भन्ने होला भनेर तपाईँलाई भन्दै भन्दै यहाँ हेर्नु है विक आयो। सो विकली चार्ट छ। अब यसलाई चाहिँ मलाई फेरि यो ट्रेन्ड लाइन भनेपछि यस्तो मलाई मनपर्छ, म यो बिचबिचबाट कोरेँ ल ट्रेन्ड लाइन, किनकि अलिकति त्यो होस् भनेर यसो अलिकति भनौँ न जस्टिस दिन खोजेको, खासै त्यस्तो अलिकति तलमाथिले चाहिँ तपाईँले वास्ता नगरेर ल हेर्नु त कस्तो राम्रो ट्रेन्ड लाइन बनेको छ। अब तलको ट्रेन्ड लाइन हेर्नु हो भने त्यस्तै रेस्पेक्ट गरेर जाने हो भने अलिकति अप नै छ क्या ट्रेन्ड लाइन चाहिँ। तलबाट हेर्नु भने झन् धेरै अप छ, माथिबाट बरु हल्का स्लोप छ, धेरै हाइट छैन। यहाँ हेर्नु त यहाँबाट कस्तो स्पिडमा गइरहेछ भनेपछि यसको चाहिँ मलाई लाग्छ एकदमै अदर्सले चाहिँ धेरै नै राम्रो बाटो समाउन खोजे जस्तो हामीले देख्छौँ होइन। हुन चाहिँ यसको तपाईँले रेसिस्टेन्स भन्नु भने चाहिँ यसको रेसिस्टेन्स छैन यहाँ होइन, भनेको ब्रेकआउट गरेर गइसक्यो, यही हो नि रेसिस्टेन्स त। ल हेर्नुहोस् यो एरिया नै रेसिस्टेन्स हो। ल एरिया भने है मैले, यो रेसिस्टेन्सलाई त यहाँ अलिकति ब्रेक गर्यो तर नसकेर तल झऱ्यो, अर्कोपल्ट जोड गरेर यहाँसम्म गयो, फेरि झऱ्यो, तर झरे पनि हेर्नु त हायर लो बनायो, sorry higher high higher low बनाउने क्रममा यसलाई फेरि योपल्ट तोडेर ठ्याक्कै हेर्नु त ट्रेन्ड लाइनलाई कस्तो, यहाँको ट्रेन्ड लाइन पनि छोएर फेरि अलिकति फर्क्यो, अनि यो जुन लाइन थियो पहिलेको रेसिस्टेन्स त्यसैलाई सपोर्ट मानेर माथि जान खोजे जस्तो देखियो। तपाईँले हेर्नु हो भने यो क्यान्डल जुन बुलिस क्यान्डल छ यहीँबाट बनेको छ, अब यस्तो जान सक्छ भनेर चाहिँ देखियो, किनभने यसले त रेसिस्टेन्स त ब्रेकआउट दिएर गइसकेको छ। यो अदरको कुरा भयो। अब अर्को सेक्टर हामीले हेर्ने होटल्स। होटल्स पनि अब भनौँ न मार्केट पुरै घट्दाखेरि पनि होटल्स पनि बढेको रहेछ। होटल्सको के छ त फेरि, होटलले त नेपालमा त अहिले होटलको बिजनेस त एकदमै राम्रो छ भनेको सुन्छु जसलाई भेट्दाखेरि पनि होइन, त्यसले गर्दा होटलले राम्रै गर्नुपर्ने हो। अब अहिले चाहिँ हेर्नुभयो भने अब रिजल्ट पनि निकाल्ने बेला एकदम फटाफट छ रिपोर्ट निकाल्ने, तैपनि किन त्यति होटल चाहिँ अब यहाँ चाहिँ रेसिस्टेन्स छ होइन। अब यताको रेसिस्टेन्स त अब यहीँ अहिले हामी यसैलाई रेसिस्टेन्स मान्न सक्छौँ अलिक तलको भने, अब नजिकको रेसिस्टेन्स चाहिँ यहाँ धेरैपल्ट बटम लगाएको छ, तपाईँले यसलाई पनि मान्न सक्नुहुन्छ। र अहिले चाहिँ यो बुल मार्केट भएको कारणले गर्दा चाहिँ हामीले के विचार गर्नुपर्ने हुन्छ भने धेरै तल चाहिँ यो बुलकैमा आउँदैन, जब यो तल झर्न थाल्छ अनि मात्रै हामी यतातिरको अवस्थाहरूलाई हेर्छौँ भनेर भन्नुपर्ने हुन्छ। र यसरी हेर्दाखेरि अब यो एक एकवटा विकली क्यान्डलको कुरा गर्नु हो भने यो डाउन ट्रेन्डमा यहाँसम्म आयो, तर अब यहाँ लो भएर यो हाई बनाएर फेरि हायर लो बनाएर माथि गएको, अनि फेरि अब यहाँ यो ट्रेन्ड लाइनकै एरियामा छुन छुन खोज्दै यो हप्ता चाहिँ यसरी चाहिँ एक खालको क्लियर चाहिँ डोजी क्यान्डल बनाएको हुनाले अब यो तल झर्दैछ, इन्डिसिजन क्यान्डल बन्यो भनेपछि यो माथि जान सक्ने चान्स छ है भनेर हामीले हेर्न सक्छौँ। अब भोल्युम पनि एकदमै ड्राई भएको हुनाले यो भोल्युम ड्राइनेसले पनि के गर्छ त पोजिटिभिटी एड गर्न सक्छ। यसमा चाहिँ हामी अलिकति इन्डिकेटर पनि लगाउँ है त। अघि मैले चाहिँ अलिकति समय बचाउने इन्डिकेटर नलगाएको अर्को केसमा चाहिँ, अदर्सको केसमा। सो तपाईँले हेर्नुभयो भने अब म लाइन उडाइदिन्छु सजिलोको लागि। अब यो यसमा हेर्नुभयो भने यो येल्लो लाइनभन्दा माथि नै छ बोलिङ्गर ब्यान्डमा, भनेपछि प्योरली ट्रेन्डिङ जोनमा छ भने यता आरएसआई पनि प्योरली ट्रेन्डिङ जोनमा छ, एमएसिडी पनि बाई सिग्नल भ्यालिडै छ तर सेल सिग्नल दिन्छु है भन्न खोजे जस्तो देखेको छ भने यो हिस्टोग्राममा बारहरू चाहिँ ग्रिन बारहरू लाइट भएर गएका छन्। त्यसले गर्दाखेरि अब भोलिको दिनमा भनौँ न अर्को हप्ता मार्केट खुल्दाखेरिदेखि नै सप्रिँदै गएन भने चाहिँ फेरि यसको अलिकति रूप रङ दिशानिर्देश चेन्ज हुनसक्छ, नभए सप्रिँदै गयो भने चाहिँ यो पोजिटिभिटीमा जाने देखियो। अब अर्को सेक्टर हामी सबभन्दा वर्स सेक्टर कुन छ? Micro finance. किन वर्स मैले अघि भनिहालेँ होइन, जबकि यो हप्ता वर्स भयो भने त अर्को हप्ता त्यसले चाहिँ खतरा जम्प गर्न सक्छ भन्ने कुरा हामीले हेर्नु पऱ्यो नि त। सो ल ओके, यी इन्डिकेटरसँगै हेरौँ। अलिकति म यो लाइनलाई माथि सार्छु, जस्तो यसलाई हामीले चाहिँ रेसिस्टेन्स मान्छौँ र अहिले चाहिँ यो रेसिस्टेन्समा आएर भनौँ न यो पनि राम्रै रेसिस्टेन्स थियो, यहाँ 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 हेर्नु त कतिपल्ट टप लगाएको थियो, त्यहाँ लगाएर चाहिँ रिटेस्ट गर्न तल आएको भनेर हामी भन्छौँ। र यसको चाहिँ क्यान्डल हेर्नुभयो भने बियरिस क्यान्डल, बियरिस माराबाजु क्यान्डल भए तापनि यो चाहिँ यो माथिल्लो अथवा अप्पर ब्यान्ड जुन छ बोलिङ्गर ब्यान्डको त्यसको छेउैमा छ क्या, येल्लोमा आउन अथवा मिड ब्यान्डमा आउन त कहाँ छ कहाँ छ। त्यसले गर्दा यो अहिले प्योरली ट्रेन्डिङ जोनमै छ भनेर मैले भन्छु भने यता आरएसआई पनि क्लियरली ट्रेन्डिङ जोनमा छ, तर अलिकति ट्रेन्डिङ जोनमा चाहिँ के छ भने अलिकति डाउन आएको हुनाले के अलिक तल झर्न मात्रै फर्किने हो त भनेर एउटा तपाईँहरूले शङ्का गर्न सक्ने चाहिँ ठाउँ यसले दियो। र एमएसिडीमा त बाई सिग्नल स्टिल भ्यालिड छ, तर पनि एउटा बार चाहिँ हिस्टोग्राममा ग्रिन बार अलिकति लाइट भएको छ, तर कहिले कहिले यस्तो बिचमा चाहिँ बढ्दै जाँदाखेरि पनि हुन्छ। तपाईँलाई यहाँ पनि म देखाइदिन्छु, यहाँ हेर्नु भने यस्तो लाइट भएको थियो, तर त्यसपछि झन् मार्केट बढेर चाहिँ यसरी माथि गयो। त्यसले गर्दा यसले यो अल पोजिटिभ भन्न सकिन्छ भने यो जुन भोल्युम छ, भोल्युम यस्तो सार्प डिक्लाइन छ, यो पनि पोजिटिभ हो। जब भोल्युम डिक्लाइन भयो हुनु भनेको सप्लाई कम आउन थाल्यो, कारोबार कम भएपछि अब बायरले अलिकति बढेर पनि किन्न खोज्छन् र अहिले यतिखेर चाहिँ फन्डामेन्टलले पनि जोड गर्छ, अहिले म त्यो कुरा गर्छु। अब हामी हाइड्रो पावरलाई हेरौँ, त्यसपछिको यो हप्ता अलिकति भनौँ न राम्रो गर्न नसकेको हुन चाहिँ यो हाइड्रो पावर भनेको चाहिँ 2 महिनादेखि एकदमै खत्रै ट्रेन्डिङमा छ होइन, त्यो भएर पनि कहिले कहिले घचक्क हुन्छ। यो हेर्नु हो भने तिनै हप्ता क्लियरली बियरिस क्यान्डल बने, तर यति गर्दाखेरि पनि यो मिड ब्यान्डमा येल्लो लाइनमा आएर ट्याक्क यो हप्ताको क्यान्डल बसेको छ र अर्को हप्ता चाहिँ यसैलाई सपोर्ट मानेर माथि गयो भने चाहिँ एकदमै राम्रो हो र जान सक्ने चान्स पनि हुन्छ। र भोल्युम हेर्नु भने चाहिँ 20 एमए भन्दा 2 हप्ताकै धेरै तल भएको छ। यो भोल्युमको ड्राइनेसले पनि हामीलाई पोजिटिभ ल्याउन मद्दत गर्छ भन्ने नै मलाई लाग्छ। अब आरएसआई चाहिँ अलिकति माथि गएर आएको हुन चाहिँ अब ट्रेन्डिङै जोनमा 49.97 भनेको 50 नै हो, ट्रेन्डिङ जोनमै छ, तर अलिकति सार्प झर्न खोजेको हुनाले कतै अझै एक हप्ता 2 हप्ता तलतिर झर्न खोज्ने हो कि भन्ने चाहिँ यसले चाहिँ शङ्का डाउट चाहिँ देखायो है त। र एमएसिडी पनि बाई सिग्नलमा अब चाहिँ सेल सिग्नल दिएको जस्तो गरेर जोडिएछ होइन, अनि बारहरू पनि रेड नभए पनि दुईवटा बार चाहिँ अलिकति ग्रिनै भए पनि लाइट भएको हुनाले थोरै हाइड्रोमा चाहिँ मैले अलिकति शङ्का गर्ने ठाउँ देखेँ है त। अब हामी जाउँ ब्याङ्किङमा, म छिटो छिटो कुरा गर्दैछु ल। ओके, सो ब्याङ्किङ विकली नै चार्ट छ है, तपाईँले फेरि मैले के बिगारेँ कि भनेर यो लाइन म हटाइदिन्छु किनभने कहिलेको लाइन बस्यो थाहा छैन, मिलेको छैन त्यहाँ। ओके, सो ब्याङ्कमा चाहिँ अब यो रेसिस्टेन्स चाहिँ निकै नै माथि छ होइन, किन यो आइरहेको छैन क्या, यो यहाँ थिचेको रहेछ। ओके, सो रेसिस्टेन्स हेर्नु भने चाहिँ 2157को नजिकैको रेसिस्टेन्स चाहिँ छ र लास्टपल्ट भनेको चाहिँ माथि गएको भनेको 1733मा हो र अहिलेको बढ्दाखेरि चाहिँ यो यता यो भनौँ न 1570, 72, 73 यतैतिरबाट फर्केको हो र तिनटै हप्ता चाहिँ क्लियरली यसले के गर्यो त बियरिस क्यान्डल बनाएको छ ब्याङ्कमा। तर यो दुईवटा क्यान्डल लास्ट हप्ता, यो हप्ता र गत हप्ता दुईवटा क्यान्डलले चाहिँ अप्पर ब्यान्डलाई छोडेको छ, तर लोवर ब्यान्ड आउन पनि अझै थुप्रै ग्याप भएकोले गर्दा यो ट्रेन्डिङ जोनमै छ, यतैबाट फर्किन सक्ने आशा चाहिँ हामीले गर्न सक्छौँ भने भोल्युम एकदमै ड्राई हुँदै गएको छ, जसले पोजिटिभिटी एड गर्नु नै पर्छ। र आरएसआई 53 भनेपछि ट्रेन्डिङ जोनमै छ, तर अलिक डाउन भएकोले गर्दाखेरि फेरि अलिकति 1-2 हप्ता डाउन हुन खोजेको त होइन भनेर हामीले शङ्का चाहिँ गर्न मिल्छ, तर स्टिल ट्रेन्डिङ जोनमा भएको र अहिले हामी फन्डामेन्टलको कुरा गर्छौँ, फन्डामेन्टलको सपोर्टले गर्दा बढेर माथि जान सक्ने हुन्छ। र एमएसिडीमा अब buy signal valid positive area भए तापनि तिनवटा बार चाहिँ हिस्टोग्राममा ग्रिन भए तापनि यिनीहरू चाहिँ लाइट भइसकेका छन्। ओके, सो अब आज हामी यति नै सेक्टरको कुरा गरौँ। हामीले चाहिँ टपबाट दुईवटा र बटमबाट तिनवटाको कुरा, बटमबाट तिनवटाको कुरा गऱ्यौँ। अब हामी आउने हप्ता टेक्निकल्ली बढ्नलाई जोड पुग्ने अथवा घट्न पनि खोज्ने कुरा हामीले क्लियरली गऱ्यौँ। अब हामीले एउटा कुरा चाहिँ टेक्निकल हेर्दा कहिले के बिर्सिनु हुँदैन भने टेक्निकल भनेको पछाडिको कुरा हो र हिस्ट्रीमा यस्तो हुँदाखेरि टेक्निकल्ली यस्तो मार्केट हुँदाखेरि चाहिँ फ्युचरमा यसरी गएको थियो भनेर प्रेडिक्ट गर्ने हो र जान सक्छ भनेर जान्छ भनेर होइन। तर यदि तपाईँले क्यान्डल मात्रै हेर्ने हो, जस्तो यो तिनवटा क्यान्डल तपाईँले बियरिसै बियरिस देखेको त अर्को हप्ता त तपाईँले बियरिसै हुन्छ भन्नु पऱ्यो अथवा बियरिसै हुनु पऱ्यो, फेरि बियरिस हुन्छ, बियरिस भनेपछि मार्केट कहिले फर्किन्छ त, केले फर्काउँछ? किनभने चार्टले त जहिले पनि बियरिस देखायो, जब मार्केट पोजिटिभ हुन्छ अनि मात्रै चाहिँ क्यान्डलहरू चाहिँ पोजिटिभ बन्दै जाँदा रहेछन् भन्न सक्नुहुन्छ।
तर कहिले कहिले कस्तो हुन्छ भने धेरै जसो यही क्यान्डल पनि यसरी आउँछ, यहाँ बियरिसै क्यान्डल बने तापनि तल आएर बन्दाखेरि इन्भर्टेड ह्यामर बन्न पुग्यो भने चाहिँ त्यसले मार्केट फर्काउन सक्छ भनेर हामीले टेक्निकल्ली भन्छौँ। तर टेक्निकल्ली ओह्रालो लागेको बजारलाई फर्काएर टेक्निकल्ली उकालो लाग्ने केले बनाउँछ त भन्दाखेरि फन्डामेन्टल्ली, फन्डामेन्टल न्युजहरू आउँछ नि। जहिले पनि तपाईँले यो बढ्दाखेरि के न्युज आएको थियो सम्झिनु भएको छ, यतातिर बढ्दा के न्युज आएको थियो सम्झिनु भएको छ। यस्तो न्युजहरूले के गर्छ त चाहिँ टेक्निकललाई चाहिँ उल्टा गरिदिएर रिभर्समा लिएर जाने काम गर्छ। र अहिलेको मौसम भनेको चाहिँ के भने सबैजसो सबै कम्पनीले चाहिँ वार्षिक वित्तीय विवरण प्रकाशित गरि नै राखेका छन् र तपाईँले हेर्नुभयो भने जति प्रकाशित गरेको छन् सबैजसो वित्तीय विवरण राम्रा छन्। ब्याङ्क, माइक्रो फाइनेन्स यिनीहरूको त राम्रा छन् नै छन्। इभन हाइड्रोको पनि यो पालिको तपाईँले हेर्नुभयो भने 30 रुपियाँभन्दा बेसी अर्निङ पर सेयर पनि देखिसकेँ मैले। र जतिले पब्लिस गरे 50%भन्दा माथिले चाहिँ नाफा राम्रो गरेका छन्। तपाईँलाई म हाइड्रोको भन्दा भन्दै थोरै यहाँ देखाउँछु। यहाँ हेर्नुहोस् कतिवटा हाइड्रो छन् भने 50वटा हाइड्रो हुँदाखेरि 32वटा नाफामा छन् होइन। हामी त हाइड्रोले नाफै गर्दैन भनेर गाली गर्छौँ। अब यहाँ हेर्नुभयो भने चाहिँ भनौँ न इपिएस 34% इपिएस पनि देखिसकेँ मैले। 34% भन्नाले अब 34 रुपियाँ भनौँ न, 34 रुपियाँभन्दा माथि इपिएस यस्तो राम्रो छ। र अरू पनि तपाईँलाई म यहाँ न्युज तपाईँले हेर्नुभयो भने राम्रै राम्रा न्युज। ल हेर्नुहोस्, प्योर इनर्जीको खुद नाफा 3 करोड 19 लाख होइन, अपि पावरको विद्युत आम्दानी बढ्यो नाफा, मुक्तिनाथ विकासको वितरण योग्य प्रतिशत आम्दानी 20 रुपियाँ 75 पैसा। ल हेर्नुहोस्, वितरण योग्य नै। अब यस्तो त बवाल छ होइन। शिखर इन्सुरेन्सको नाफा सामान्य बढ्यो। अब नेपाल लाइफ इन्सुरेन्सको खुद बिमा शुल्क 19% बढ्यो, नाफा कति जे भयो भने सबै पोजिटिभ कुरा धेरै छन्। र यो भनेको फन्डामेन्टल, किनभने अब तपाईँले भनौँ न बोनस खानालाई त सेयर किन्ने बेला यतिखेरै हो र यति राम्रो राम्रो रिजल्ट आउँदैछ भने मान्छेहरूले चाहिँ अझै घट्छ कि भनेर पैसा लिएर बसेको नै भन्ने मलाई लाग्छ। र अब चाहिँ मेरो विचारमा आउने हप्ता चाहिँ किन्ने मान्छेहरूले चाहिँ अलिकति विचार गरेर वात्तै पहिले देख्ने बित्तिकै होइन कि अलिक विचार गरेर अब चाहिँ किन्नुपर्छ कि जस्तो मलाई लाग्छ। अब अन्यथा अन्य कारणले केही गरेर सेयर बजार फेरि घट्छ भने त त्यसलाई केही पनि भन्न सकिँदैन। नभए चाहिँ फन्डामेन्टल्ली चाहिँ त्यस्तो नराम्रो हुनुपर्ने कुरा मैले केही देखेको छुइनँ भन्दै यो विकली अपडेटलाई आज यहीँ टुङ्ग्याउँ। तपाईँहरूका थुप्रै प्रश्नहरू छन्, त्यसमध्ये केही न केही प्रश्नको उत्तर लिएर म चाहिँ आउने नै छु, प्रतीक्षा गर्नुहोला। फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ, धेरै धेरै धन्यवाद।